भिजिट भिजा प्रकरणमा छानबिन समिति संसदभित्रबाट वा पूर्व न्यायाधीशको नेतृत्वमा बन्नुपर्ने आवाज उठाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको माग पूरा हुने कुनै छाँट देखिन्न। तर रासोपाले आफ्नो माग पूरा नभएसम्म संसदीय आन्दोलन जारी राख्ने जिकिर गरिरहेको छ।
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ नि यथावत छ।
रासोपाले रवि लामिछानेको हकमा जस्तै छानबिन समिति बन्नुपर्ने वा पूर्व न्यायाधीशको नेतृत्वमा समिति बन्नुपर्ने भन्दै सरकारले बनाएको समिति अस्वीकार गर्ने भनिरहेको छ। यता सरकारले रासोपाले देखाइरहेको व्यवहारलाई संसदीय मान्यता, अभ्यास र परम्परासँग जोडेर हेर्न थालेको छ। भिजिट भिजा प्रकरणमा छानबिन समिति बनिसकेको भनेको सरकारले रासोपा संसदीय प्रणाली र अहिलेको व्यवस्थाप्रति के सोध्छ भनिरहेको छ।
संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बारघाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो।
सरकारले यस्ता प्रश्न गर्दै गर्दा रासोपाले पनि यी प्रश्नका लागि ठाउँ भने बनाइदिएको छ। रवि लामिछानेले पार्टी स्थापनाको तेस्रो वर्षगाँठमा सार्वजनिक गरेको अपिलले केही कुराहरू गरेको छ, जुन कुराले रासोपाको अबको राजनैतिक एजेन्डा के हुन्छ भन्ने कुरा अन्यलतामा देखिन्छ। किन बढ्न थाल्यो रासोपामाथि शङ्का? रासोपा सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवाहा कारागारमा थुनामा रहेका छन्। उनले काठमाडौँ डिल्ली बजार कारागारमा सरुवा माग्दै निवेदन नै दिएको भनिएको छ, तर सरकारले यो निवेदन तामेलीमा राखेको आरोप लागिरहेको छ। यही अवस्थाका बीच रविले भैरवा कारागारबाट जारी गरेको अपिलमा प्रदेश संरचना खारेजी, संविधान पुनर्लेखनसहित केही कुराहरू गरेका छन्, जसको जग र राजनीतिक सन्देश अस्पष्ट र अन्यलतातर्फ धकेलिने खतरा देखिन्छ। प्रदेश संरचना खारेजीपछि संघीयता कायम रहन्छ। संविधानले गरेको कल्पनाको मुख्य भाग संघीयता नै नरहने भनेपछि संविधानको अर्थ के? अझै संविधान संशोधन नभई पुनर्लेखनको कुरा उठाएपछि प्रदेश खारेजीको सवाल नै गौण हुने भन्न थालिएको छ। संविधान पुनर्लेखन प्रतिनिधि सभाले गर्न सक्छ, यो सम्भव देखिन्न। प्रतिनिधि सभाले गर्ने भनेको संविधान संशोधन हो। पुनर्लेखनका लागि संविधान सभाको निर्वाचन नै हुनुपर्ने हुन्छ, जुन कुरा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दै आएको हिन्दू राष्ट्र र राज संस्थाको मागसँग नजिक हुन पुग्छ। फलै रासोपाले हिन्दू राष्ट्र र राज संस्थाको बारेमा नबोले पनि संविधान पुनर्लेखनमा रविले सार्वजनिक गरेको विषयमा रासोपाका नेताहरूले हो त्यही हो भन्न थालेपछि रासोपाको राजनीतिक एजेन्डा अन्यलतातर्फ धकेलिएको छ, जुन विषयले पनि रासोपाको संसदीय आन्दोलन र अहिलेको विशेष सङ्कटमा पर्ने खतरा थप बढ्दो क्रममा छ। लोकतान्त्रिक अभ्यासको कमी। पुराना दलहरूले लोकतान्त्रिक अभ्यास गर्दैनन्, भ्रष्टाचारमा संलग्न छन् भनी रासोपाले चर्को वकालत गर्ने गर्छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि आएका प्रतिक्रिया, हस्ताक्षर अभियान, संसदीय दलको नेता परिवर्तनमा देखाएको अड्को लगायतका विषयले रासोपा कानुनी राज्यको पक्षमा छ प्रश्न र शङ्का गर्ने प्रशस्त ठाउँ देखिन्छन्। सांसद पद नै निलम्बनमा परिसकेपछि कोही व्यक्ति कसरी संसदीय दलको नेता बन्न सक्छ, यो आम प्रश्न बनिरहेको बेला रासोपाले देखाएका केही यस्ता व्यवहारले पनि लोकतान्त्रिक प्रणालीप्रतिको रासोपाको विश्वासमा शङ्का र प्रश्न गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।